परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँलाई आजको बाइबल स्टडीमा म स्वागत गर्न चाहन्छु। म पास्टर सन्तोष शर्मा। तपाईँले जुनै माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँकोमा परमेश्वरको आशिष रहन गएको होस्। हामीहरू यो विकली हामी बाइबल स्टडी गर्छौँ यहाँनिर पास्टर सन्तोष शर्माको युट्युब पेजमा, अनि जुमद्वारा पनि तपाईँ जोडिन सक्नुहुन्छ। मैले लाइभ गर्न चाहिँ मैले स्टप गरेको छु, किन भन्दाखेरि मलाई अलिकति प्राविधिक कारणले गर्दाखेरि। सो तपाईँहरू जोडिनु सक्नुहुन्छ जुमद्वारा, अथवा तपाईँले पछि गएर पास्टर सन्तोष शर्माको युट्युब च्यानलमा तपाईँले मेसेजलाई हेर्न सक्नुहुन्छ। आज हामीहरू मत्तीको पुस्तक मत्ती 28 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँहरू यहाँ जुममा हुनेहरूले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ इमानुएल गाड्स पर्मानेन्ट विटनेस भनेर। इमानुएल जो चाहिँ परमेश्वर चाहिँ जहाँ चाहिँ मानव जातिको लागि सदाकालको लागि इमानुएल भएर आउनुभयो भन्ने विषय लिएर हामी हेर्नेछौँ। जब हामी पुनरुत्थानको कुरालाई हेर्छौँ, पुनरुत्थानले चाहिँ के गर्यो भन्दाखेरि ख्रिस्टको जुन संसारमा आउनुपर्ने, ख्रिस्टलाई जुन परमेश्वरले संसारमा पठाउनु पर्ने थियो, त्यो पठाएको कुरालाई चाहिँ पर्मानेन्ट बनाइदियो पुनरुत्थानले चाहिँ। आमेन। किनभने येशू चाहिँ जिउँदो हुनुहुन्छ, येशू हुनुहुन्छ र परमेश्वरको स्वरूप चाहिँ येशूमा भएकोले गर्दाखेरि अब येशू हुँदा चाहिँ परमेश्वर चाहिँ सदाकालको लागि मानव जातिमा हुन आउनु भएको छ। जब हामी उहाँको मानिसहरू, उहाँको गवाही बनिन्छौँ, हामी उहाँलाई संसारमा अरू मानिसहरूको माझमा लिएर जाने एउटा स्रोत बनिन्छौँ। हामी एउटा उहाँको हात, उहाँको खुट्टा, उहाँको सामर्थ बनिन्छौँ। हामी त्यो परमेश्वर जो चाहिँ इमानुएल हुनुहुन्छ, उहाँलाई हामी अरू ठाउँहरूमा संसारभरि नै हामी पर्मानेन्ट स्थायी रूपमा हामी लिएर जाँदछौँ। हालेलुया। मत्तीले आफ्नो पत्रलाई यहाँनिर मत्ती 28 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। म्याथ्यू बिगिन्स विथ एउटा के अरे कोक्रोबाट, डुँडबाट मत्तीले आफ्नो स्टोरीलाई सुरु गर्छन्। यहुदीहरूको बिचमा पनि लगेर गएर चाहिँ कमिसनमा जाऊ तिमीहरू भन्ने कुरामा चाहिँ मत्तीले ल्याएर येशूको कुरालाई छोडिदिन्छन्। मत्ती 28 अध्याय 20 पदलाई म तपाईँको माझमा पढ्नेछु अनि हामी केही कुराहरू हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। मत्ती 28:20 अध्यायमा, मैले तिमीहरूलाई आज्ञा गरेका सब कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। येशूले भन्दै गरेको कुरा, तिमीहरूको साथमा म सधैँ छु भन्दै गरेको कुरा मत्तीले हामीलाई सुनाउन चाहन्छन्। हामीले यो कुरा बुझ्न अति आवश्यकता छ कि येशू चाहिँ पर्मानेन्टली, परमेश्वर चाहिँ पर्मानेन्टली अब हामीसँग हुनुहुन्छ। एउटा क्रेडलमा, के अरे कोक्रोमा आएको मात्र होइन। Because we are witnessing, अब हामी गवाही हुँदैछौँ। हामी गवाही हुँदाखेरि परमेश्वर चाहिँ सदाकालको लागि यो ठाउँमा, यो सहरमा, यो संसारमा हुनुहुनेछ। Amen. Hallelujah. एकदमै मेसेज is very clear. कुनै त्यहाँनिर अलिकति कस्तो कुरा छ यहाँ गोप्य छ कि के? No, no, it is clear. Jesus came to be God with us. परमेश्वर हामीसँग हुनलाई उहाँ आउनुभयो इमानुएल। यशैयाको अगमबाणी कतिजना हामीलाई थाहा छ? हामी वचन पढ्नेहरू छौँ भने हामीलाई थाहा छ, एउटा पुत्र दिइनेछ, एउटा छोरो जन्मिनेछ, उसलाई चाहिँ इमानुएल भनिनेछ। Jesus came as God with us. He rose as God among us. Jesus remains God with us forever. सदाकालको लागि येशू हाम्रो साथमा हुनुहुन्छ। यो के अरे जब हामी एम्प्टी टुमलाई हेर्छौँ, खाली के अरे खाली भएको त्यो चिहानलाई जब हामी हेर्छौँ भने त्यो चाहिँ एउटा प्रमाण हो हाम्रो लागि।
कि उहाँको उपस्थिति चाहिँ उहाँको मानिसहरूबाट कहिले पनि हटाउन सकिँदैन भन्ने, कि He is not in the tomb anymore. उहाँ चाहिँ के अरे कोक्रोमा हुनुहुँदैन, अब उहाँ चाहिँ चिहानमा हुनुहुँदैन, तर उहाँ चाहिँ उहाँको मानिसहरूको बिचमा हुनुहुन्छ। Amen. Hallelujah. Hallelujah. Emmanuel चाहिँ त्यो रित्तिएको चिहानमा इमानुएल हुनुहुन्छ। तपाईँले यो मत्ती 28 अध्यायलाई 1 देखि 10सम्म राम्रोसँग हेर्नुभयो भने यहाँ देखिन्छ, मृतकबाट येशूको पुनरुत्थान हुँदाखेरि जब स्त्रीहरू येशूलाई खोज्दै आउँछन् प्रिय, when the women came expecting death, death was not there. मृत्यु त्यहाँ थिएन। It was Jesus there. Jesus was there. Amen. उनीहरूले शोक, उनीहरूले एकदमै सरो, ग्रिफ, दुःख, दर्द, पीडा, येशूको बिछोड भएको कुरालाई उनीहरूले बोकेर येशूलाई अझै सफा गर्ने, अझै राम्रो दाह संस्कार गर्ने सोच लिएर आउँदाखेरि what did they discover? उनीहरूले के चाहिँ भेटाए त त्यहाँनिर? त्यो चिहानको ढुङ्गा नै हटाइएको थियो त्यहाँनिर, चिहान खाली थियो त्यहाँनिर। स्वर्गदूतले विजयतालाई त्यहाँनिर घोषणा गर्दैछन्। Amen. अनि येशू चाहिँ जिउँदो देखा पर्नुहुन्छ त्यहाँ त्यो स्त्रीहरूको माझमा। They arrive with fear, but they leave with worship. त्यो स्त्रीहरू डर त्रासले भरिएर आएका थिए, तर उनीहरू चाहिँ अब आराधना गर्दै कि येशू चाहिँ जीवित हुनुहुन्छ। Emmanuel is with us. परमेश्वर हामीसँग हुनुहुन्छ, मृत्युले उहाँलाई छेक्न सकेन। 9 पदलाई हेर्नुहोस् त प्रिय, 28 को 9 पद। अकस्मात येशूले तिनीहरूलाई भेटाएर भन्नुभयो, शान्ति तिमीहरूलाई नजिक आए। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। येशूले भन्नुभयो, शान्ति तिमीहरूसँग होस्। अनि तपाईँलाई थाहा छ, यो चाहिँ उनीहरूको सोचमा भएको एउटा ल मेमोरी मात्रै होइन। This was not a vision. This was not a memory. This was what was happening right there. धेरै धेरै हामी विश्वासीहरू पनि प्रिय, हामी त्यो रित्तो चिहानमा आउँछौँ अथवा रित्तो चिहान जस्तो हाम्रो जीवन हुन्छ। हामी चाहिँ सोच्छौँ कि यो चाहिँ अब सिद्धियो, यहाँ चाहिँ अब दुःख छ, यहाँ चाहिँ पीडा छ, दर्द छ, भत्किएको हाम्रो सपनाहरू छ, तोडिएको जीवन छ, अनिश्चितपना छ, प्रार्थनाको उत्तर आएको छैन। तर त्यो खाली ठाउँमा इमानुएल चाहिँ तपाईँ र मलाई भेटाउनुहुन्छ। In that empty tombs, empty dream, empty vision, Emmanuel meets us. उहाँले हामीलाई त्यहाँ भेटाउनुहुन्छ। Amen. किनभने येशू चाहिँ जिउँदो भएको कारणले गर्दाखेरि he can still meet people in a place where they think all hope has ended. जहाँ चाहिँ सबै आशाहरू हराएर गएको छ, त्यो स्त्रीहरू जस्तै त्यो चिहानमा आउँदाखेरि सबै आशा सक्यो, येशू मर्नुभयो, येशूले हो ठुलो काम गर्नुभयो, येशूले हो ठुलो चिन्ह चमत्कार गर्नुभयो, लाजरसलाई मरेकोबाट उठाउनुभयो, 5000लाई 4000लाई खुवाउनु भयो, तर यहाँ चाहिँ सिद्धियो। No, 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 Emmanuel उहाँ चाहिँ कोक्रो मात्रै आउनु भएन, कोक्रोमा मात्रै होइन, येशू चाहिँ अब मृत्युबाट पनि फर्केर आउनुभएको छ। God is with us. अर्को कुरा प्रिय, Emmanuel is present despite human doubts. मान्छेहरूको शङ्काको समयमा, औ कतिपल्ट हाम्रो सोच्छ, ओ म परमेश्वरलाई विश्वास गर्दिनँ, ठिकै छ, तर तपाईँ र मेरो विश्वासले परमेश्वर परमेश्वर हुनुभएको होइन, र तपाईँ र मेरो शङ्काले परमेश्वरलाई हाम्रो बिचबाट हटाउँदैन। हालेलुया।
किनभने इमानुएल चाहिँ परमेश्वर हामीसँग चाहिँ अब मृत्यु पश्चात पनि अब हामीसँग पर्मानेन्टली सदाकालको लागि हामीसँग उहाँ आउनुभएको छ। 16 र 17 मा यसरी भन्छ, मत्ती 28 अध्याय छु प्रिय ल, म मत्ती म्याथ्यू 28 को भर्स 16 र 17। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तर त्यो शङ्काको बीचमा पनि, even in the midst of doubt, Jesus is with us. Because Emmanuel is present despite human doubts. Hallelujah. Hallelujah. The disciple, यिनीहरू चेलाहरूले पुनरुत्थान भएको येशूलाई देखेर पनि उनीहरू अझै च्यालेन्ज भयो उनीहरूलाई। They were still challenged. They struggled. अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि, grace does not withdraw from doubters. हामी शङ्का गर्छौँ भन्दैमा हामीबाट परमेश्वर हराएर जानु, हामीबाट no, no, no. God is still, because He is Emmanuel, He is risen, He is alive, and He is permanent with us now. उहाँ चाहिँ सदाकालको लागि हामीसँग हुनुहुन्छ। Jesus does not withdraw from doubters. त्यो शङ्का गर्नेहरूको त नजिक जानुहुन्छ परमेश्वर। तपाईँ शङ्का गर्नुहुन्छ, God is more nearer than anybody else. अरूभन्दा तपाईँसँग धेरै नजिक हुनुहुन्छ परमेश्वर। 18 पदले भन्छ यहाँनिर, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। So they were doubting, उनीहरूले शङ्का गरिराखेका थिए, but Jesus came to them. Hallelujah. Before, एकदमै ध्यान दिनुहोस् है, before he gave them this commission that we read in verse 20, 20 पदमा जाऊ भन्नुभन्दा अगाडि येशूले आफ्नो उपस्थिति दिनुभयो। Before he gave commission, he gave presence. उहाँले आफ्नो उपस्थिति दिनुभयो। यसले मलाई के भन्छ भने प्रिय, परमेश्वरको उपस्थिति चाहिँ पर्फेक्ट मान्छेको लागि परमेश्वरले जोगाएर राख्नु भएको होइन। God gives his presence even to the doubters. Doubt गर्नेहरूलाई, शङ्का गर्नेहरूलाई पनि परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। There is hope for you and I. तपाईँ र मेरो लागि आशा छ, किनभने हामी पर्फेक्ट नहौला, म छुइनँ, but God does not leave us alone. परमेश्वरले तपाईँ र मलाई अलग्गै, ओ जाऊ तिमीहरू अझै पर्फेक्ट भएर आऊ, तिमीहरू सिद्ध भएर आऊ भन्नु हुँदैन। No, no, no. He comes to us and gives his presence. His presence is extended to the struggling believers. गाह्रो परिराखेको विश्वासीहरूको माझमा प्रभुको उपस्थिति चाहिँ आउँदछ। त्यसरी प्रिय, विश्वासयोग्य एकदमै मै हुँ भन्ने विश्वासीहरू पनि शङ्कामा भएर गएका थिए, तर त्यो बीचमा पनि येशूले देखा पर्न छोड्नु भएन, किनभने उहाँ चाहिँ अब पुनरुत्थान हुनुभएको इमानुएल हुनुहुन्छ, जो चाहिँ हाम्रो माझमा सदाको लागि आइसक्नु भएको छ। हालेलुया, हालेलुया। धेरैजना मान्छेहरूले परमेश्वरको योजनालाई शङ्का गर्छन्, परमेश्वरको समयलाई शङ्का गर्छन्, परमेश्वरको महानतालाई शङ्का गर्छन्, तर उनीहरूको शङ्काले गर्दा परमेश्वरको महानता, परमेश्वरको समय, परमेश्वरको बोलावट उनीहरूबाट हटेर जाँदैन प्रिय। पुनरुत्थानले हामीलाई के सिकाउँछ भन्दाखेरि नि प्रिय, पुनरुत्थानले चाहिँ शङ्काले परमेश्वरको उपस्थितिलाई क्यान्सल गर्दैन भनेर सिकाउँछ हामीलाई।
Emmanuel walks with us until faith becomes a sight for us. जबसम्म हामी विश्वासी हुँदैनौँ तबसम्म हाम्रो शङ्कामा परमेश्वर हिँडिराख्नुहुन्छ, किनभने इमानुएल चाहिँ परमेश्वर हामीसँग सदाकालको लागि, He has come to be permanent witness among us. सदाकालको लागि गवाही हुनलाई उहाँ आइसक्नु भएको छ। हालेलुया, आमेन, आमेन। 3 नम्बरमा प्रिय, Emmanuel is present through his authority. येशूले यहाँनिर 18 पदमा अलिकति स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। सारा स्वर्ग र पृथ्वीमा all authority is in heaven and on earth has been given to me. पुनरुत्थान चाहिँ एउटा घोषणा हो परमेश्वरको कि येशू चाहिँ राजा हुनुहुन्छ, सबै राजाहरूभन्दा, सबै दैवहरूभन्दा माथि हुनुहुन्छ, राजाहरूका राजा उहाँ हुनुहुन्छ। अनि एकजना हुनुहुन्छ जसले प्रतिज्ञा गर्नुहुन्छ, म चाहिँ तिमीसँग छु। हालेलुया। र तिमीसँग मात्रै छुइनँ, तर मसँग चाहिँ सबै अधिकारहरू छ। सो त्यस कारणले नि प्रिय, because of that, there is no situation is beyond his authority. उहाँको अधिकारदेखि बाहिरको केही कुरा छँदै छैन, कुनै परिस्थिति छैन, कुनै राष्ट्र छैन, कुनै सिकनेस छैन, कुनै रोग बिराम छैन उहाँको अधिकारदेखि परको। सबै कुरा, सबै थोक चाहिँ उहाँको अधिकारभित्र पर्दछ। Even the death is beyond his authority. मृत्यु पनि उहाँको अधिकारभित्र पर्दछ। Amen. Hallelujah. Hallelujah. So when we talk about the presence of Jesus, जब इमानुएलको उपस्थितिलाई हामी बोल्छौँ प्रिय, we're talking about the powerful presence that is beyond any limitation. कुनै नाप जोप भन्दा माथिको परको सामर्थ्यलाई हामी कुरा गर्दैछौँ। सुन्दै हुनुहुन्छ मलाई? We have Emmanuel, God, परमेश्वर येशू जो चाहिँ अब मृत्युबाट उठिसक्नु भएको छ, उहाँ चाहिँ सदाको लागि अब तपाईँ र मेरो बिचमा बास गर्नुहुन्छ। He has made home permanently among us. उहाँ चाहिँ कमजोर मित्र हाम्रो होइन, उहाँ चाहिँ सामर्थ्यलो मित्र हुनुहुन्छ। उहाँ चाहिँ दुःखको साथी हुनुहुँदैन, उहाँ चाहिँ साहसिलो साथी हुनुहुन्छ हाम्रो, किनभने उहाँ चाहिँ मृत्युबाट बौरेर उठ्नुभएको राजा हुनुहुन्छ, जो चाहिँ उहाँको मानिसहरूको साथमा He always stays with them. Here is the truth. यहाँ सत्य कुरा म तपाईँलाई बताउँदैछु। Emmanuel is not only with us. Emmanuel is not just with us. He reigns over us. उहाँ चाहिँ इमानुएल चाहिँ हामीसँग मात्र हुँदैन, तर हामी माथि अधिकार, किनभने सारा अधिकार चाहिँ उहाँलाई परमेश्वरले दिनुभएको छ। Are you guys listening to me? सबै अधिकार चाहिँ परमेश्वरले उहाँलाई दिनुभएको छ। इमानुएल, 4 नम्बरमा प्रिय, Emmanuel is present in our mission. हाम्रो कामहरूमा अब त्यो जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। 19 र 20 यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। So Emmanuel, God with us, is present in our mission. Jesus is not leaving us alone. उहाँले हामीलाई एक्लै छोड्नुहुन्न। यो महान आज्ञाले नि प्रिय चारटा कुरालाई लिएर गएको छ। सबै कुरा चारटा छ। सबै अधिकार, सबै राज्य राष्ट्रमा जाऊ, सबै थोकहरू र सधैँ नै सबै दिनहरूमा। येशूले आफ्नो चेलाहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो यो ठाउँहरूमा पठाउनुहुन्छ, जाओ, तर उहाँले भन्नुहुन्छ म तिमीहरूको साथमा छु। He never sends them alone.
उहाँले आज्ञा गर्नुहुन्छ चेला बनाऊ, अनि प्रतिज्ञा दिनुहुन्छ, I am with you always, म तिमीहरूको साथमा छु। हालेलुया। धेरैपल्ट हामीलाई दिएको कुरामा हामी सम्झन्छौँ, हामीलाई जाऊ भनेको छ, हामी जानुपर्छ भन्छौँ, तर we forget about the accompaniment. Jesus is with us. तर येशूले चाहिँ ध्यान दिनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो मिसनको, हाम्रो कामको सफलता चाहिँ हामीले जिम्मा लिएर गरेकोमा भन्दा पनि उहाँको उपस्थितिमा सफल हुँदछ। The success of the mission depends on his presence. त्यही भएर हामी जसले पनि हामी जान सक्छौँ, किन भन्दाखेरि हामी जान्ने भएर, विश्वासिलो भएर, सबै कुरा सिद्ध भएर, no, no, he is with the doubters. उहाँ शङ्कालुहरूसँग पनि हुनुहुन्छ, कम विश्वास भएकोहरूको साथमा हुनुहुन्छ। किन भन्दाखेरि मिसन चाहिँ, येशूको काम चाहिँ, परमेश्वरको राज्यको काम चाहिँ हामी कति सक्षम छौँ, क्षमताले भरिएका छौँ होइन, उहाँको उपस्थितिमा भर पर्दछ। Hallelujah. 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 Moses, I mean, look at Moses needed God's presence. मोशालाई परमेश्वरको उपस्थितिको आवश्यकता पर्यो, यहोशूलाई परमेश्वरको उपस्थितिको आवश्यकता पर्यो, प्रेरितहरूलाई परमेश्वरको उपस्थितिको आवश्यकता पर्यो, मण्डलीलाई पनि परमेश्वरको उपस्थितिको आवश्यकता छ। आज प्रिय, हामी बाहिर जान्छौँ भने, हामी मिसनमा जान्छौँ भने, हामी इमानुएललाई बोकेर हामी हिँड्छौँ भने, इमानुएल जो चाहिँ सदाकालको लागि हाम्रो माझमा आउनुभएको छ, हामी एसाइनमेन्टमा मात्र होइन, एकम्पनीमेन्टमा पनि हामीले याद गर्नुपर्छ कि जीसस is with us. येशू चाहिँ हामीसँग हुनुहुन्छ। सो मिनिस्ट्रीको नि सेवकाईको सबभन्दा ठुलो स्रोत चाहिँ पैसा होइन प्रिय, कुनै योजना, कुनै प्रोग्राम होइन, कुनै सिप, सोच, विचार पनि होइन। It is the abiding presence of Jesus. येशूको उपस्थिति हो। र 5 नम्बरमा प्रिय, Emmanuel is present until the end. अन्त्यसम्म इमानुएल चाहिँ हामीसँग हुनुहुन्छ। 20 पदलाई फेरि म पढ्छु, तिमीहरूसँग चाहिँ म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। हालेलुया। याद गर्नुहोस् त, येशूले भन्नु भएन, Jesus did not say I was with you. उहाँले भन्नु भएन I will occasionally visit you, कोही केही बेला आएर म त तिमीलाई म उपस्थिति दिन्छु भन्नु भएन। उहाँले भन्नुभयो I am with you always, म तिमीहरूको साथमा जहिले पनि छु। यो ग्रिकमा जब हामी त्यो एक्सप्रेसनलाई हेर्छौँ भने प्रिय, यो सधैँ जहिले पनि भन्ने कुरा चाहिँ सधैँ तिमीहरूको साथमा, तिमीहरूका साथमा छु, सधैँ छु भन्ने ग्रिकमा चाहिँ के भन्छ, every day, good days, bad days, राम्रो दिन खराब दिन म तिमीहरूको साथमा छु, विजय भएको दिन हार खाएको दिन म तिमीहरूको साथमा छु, रोग बिराम भएको दिन स्वस्थ भएको दिन म तिमीहरूको साथमा छु, प्रशस्त भएको दिन खाँचोमा परेको दिन म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा छु। विशेष व्यक्तिहरूको साथमा होइन, म तिमीहरूको, He is present with all of them. सबैको साथमा येशू हुनुहुन्छ। Amen. I mean, तपाईँले सुन्दै हुनुहुन्छ र अहिले मलाई यहाँनिर तपाईँले भन्नु, होइन मलाई त थाहा छैन येशूको विषयमा, म पहिलोपल्ट सुन्दैछु। तपाईँ पनि येशूको साथमा हुन सक्नुहुन्छ। येशूले भन्नुभयो म सबै मानिसको लागि आएको छु। तपाईँले भन्न सक्नुहुन्छ येशू तपाईँ सबैजनाको लागि आउनुभएको रहेछ, मैले त तपाईँलाई सुनेको थिइनँ, चिनेको थिइनँ, बुझेको थिइनँ। अहिले नै तपाईँले भन्न सक्नुहुन्छ येशू मेरो हृदयमा आउनुहोस्, मेरो कमजोरीलाई तपाईँले बोकेर लानुभयो, क्रुसमा तपाईँ मेरो लागि मर्नुभयो। आमेन। अनि येशूको पुनरुत्थान, आज तपाईँ र मेरो पुनरुत्थान हुँदछ जब हामी येशूमा विश्वास गर्छौँ भने। येशूले भन्नुभयो जोसँग पुत्र छ त्योसँग जीवन छ, धर्म कर्मसँग होइन, तर जोसँग पुत्र छ। पुत्रलाई पाउनको लागि हामीले विश्वास गर्नुपर्छ। बाइबलले भन्छ यदि तिमीहरूले येशूलाई विश्वास गर्यौ भने, मुखले स्वीकार्यौ भने उहाँ चाहिँ तपाईँहरूको हृदयमा आएर बस्नुहुन्छ। Amen. Hallelujah. It is so easy. परमेश्वरले सबै त्यो बन्धनहरू, त्यो बार, त्यो जति कुराले हामीलाई अल्झाइराखेको थियो सबैलाई हटाएर येशूबाट आफैलाई हामीमा ल्याउनु भएको छ। उहाँ चाहिँ इमानुएल हुनुहुन्छ। परमेश्वर हामीहरूसँग सदाकालसम्मलाई बास गर्नलाई उहाँ येशूमा भएर आउनुभएको छ। आमेन। त्यही भएर त मत्तीले लेख्दछन् यसरी प्रिय। मत्तीको लेख नै सुसमाचार परमेश्वर हामीसँग भएर सुरु हुन्छ र सुसमाचार सिद्धिँदा पनि परमेश्वर हामीसँग सधैँ नै हुनुहुन्छ भनेर सिद्ध्याउँदछन् मत्तीले। Matthew begins the gospel with God with us because Matthew wants readers to understand that the resurrection did not remove Jesus from his people. पुनरुत्थानले येशूलाई चाहिँ मानिसहरूको, उहाँको मानिसहरूको बीचबाट निकालेन भनेर हामीलाई परमेश्वरले मत्तीद्वारा बताउन चाहनुहुन्छ। पुनरुत्थानले येशूलाई हामीदेखि अलग गरेन। कतिपल्ट हामी ओ येशू स्वर्गबाट आउनुहुन्छ भनेर हामी के छौँ, no, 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 he is still with us. उहाँ हामीसँग पनि हुनुहुन्छ। उहाँ स्वर्गमा पिताको दाहिने हातपट्टि हुँदै गर्दा he is still with us. उहाँ हामीसँग पनि हुनुहुन्छ। He says, I will never leave you. उहाँले भन्नुभयो म कहिल्यै छोड्ने छैन, किनभने उहाँ चाहिँ इमानुएल, God with us, परमेश्वर हामीसँग हुनुहुन्छ। Amen. Hallelujah. Praise the Lord. Praise the Lord. परमेश्वरलाई महिमा होस् प्रिय। यहाँनिर हामी दुईटा गवाहीको कुरालाई हामी देख्छौँ र म बन्द गर्नेछु तपाईँहरूको माझमा। हामी यहाँनिर दुई प्रकारको गवाहीको, पुनरुत्थान पछाडि दुई प्रकारको गवाहीलाई हामी देख्छौँ। पहिलो गवाही चाहिँ रिलिजियस लिडरहरू, यिनीहरूले यो धर्मकर्मको संस्थापकहरू, प्रचारकहरू, उनीहरूले के गर्दै थिए त? उनीहरूले चाहिँ येशूको पुनरुत्थानको झुटो कुरालाई पुनरुत्थान भएको छैनन् भनेर चाहिँ उनीहरूले चाहिँ गवाहीलाई बाँड्दै थिए। उनीहरू चाहिँ यस्तो प्रकारको गवाहीको स्रोत भने झाँटको, छलको गवाही भने अहिले पनि हामी संसारमा देख्छौँ येशू बौरी उठ्नु भएको छैन भनेर चाहिँ प्रशस्त मान्छेले भनेर प्रचार गर्छन्। तर अर्को प्रकारको गवाही चाहिँ हामी देख्छौँ जो चाहिँ स्त्रीहरू थिए, they proclaim what they have seen. उनीहरूले जे देखेका थिए त्यो बोले कि येशू चाहिँ अब चिहानमा हुनुहुँदैन। आज पनि जब हामी यरूशलेम जान्छौँ भने उहाँ येशूको चिहान चाहिँ खाली छ। इतिहास गवाही छ कि येशू चाहिँ मृत्युबाट बौरेर उठ्नु भएको छ भनेर। अनि त्यो स्त्रीहरूले साँचो सत्यको गवाहीको स्रोत बने। एउटा गवाहीले येशूको सत्यतालाई, येशूको पुनरुत्थानलाई, परमेश्वर जो चाहिँ मानिससँग भेट्न आउनुभएको थियो, मानिससँग बस्न आउनुभएको थियो, मानिसलाई अँगाल्न आउनुभएको थियो, त्यो सत्यतालाई एउटा समूहले लुकाउन चाहे भने अर्को समूहले भन्छन् होइन होइन, परमेश्वर आउनु मात्रै भएको थियो, मर्नु मात्रै भएको र हामीलाई छोडेर जानुभएको होइन, अब मरे पश्चात पनि उहाँ हामीसँगै हुनुहुन्छ भनेर त्यो गवाहीलाई उनीहरूले प्रचार गरिराखे। आमेन। हालेलुया। सो कस्तो प्रकारको गवाही चाहिँ तपाईँ र म हुने यहाँनिर यदि हामी येशूलाई चिनेकाहरू छौँ भने what kind of witness will you be, will we be? हामी त्यस्तो त्यो मान्छे जस्तो जसले चाहिँ भएको सत्य कुरालाई पनि हामीले लुकाएर राख्ने ताकि हामीले गर्न पाउँदैनौँ भनेर, न त के अब परमेश्वर चाहिँ इमानुएल चाहिँ हाम्रो माझमा हुनुहुन्छ। He is with us, he is among us, he is in us. उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ र हामीमा आउन चाहनुहुन्छ यदि कसैले येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार्छ भने। हालेलुया, हालेलुया। सो यहाँ तपाईँलाई म जाँदै गर्दाखेरि एक दुईवटा कुराहरू तपाईँलाई बताएर जान्छु प्रिय। पहिलो कुरा चाहिँ लिभ विथ रेजुरेक्सन पर्सपेक्टिभ। हामीले जुन खाली चिहानलाई देख्छौँ त्यसले हाम्रो हेर्ने दृष्टिकोण बदलिदिनुपर्छ। येशू जीवित भएकोले गर्दा, येशू जिउँदो भएकोले गर्दा मृत्युलाई जितिएको छ, आशा चाहिँ जिउँदो भएको छ, अब अनन्त चाहिँ सुरक्षित भएको छ। दुई नम्बरमा प्रिय, live with resurrection power, perspective, power. पुनरुत्थानको शक्तिको आधारमा हामी जिउन पर्छ, हामी क्रिस्चियनहरू, हामी विश्वासीहरू। किनभने जुन शक्तिले येशूलाई मरेकाहरूबाट उठाएको छ त्यही शक्ति चाहिँ तपाईँ र ममा बास गर्नुहुन्छ। त्यही शक्तिले तपाईँ र मलाई साहस दिन्छ, सामर्थ्य दिँदछ। अनि जुन कुरालाई येशूले आज्ञा गर्नुहुन्छ उनीहरूलाई येशूले सामर्थ्यले भर्नुहुन्छ। 3 नम्बरमा प्रिय, लिभ विथ रेजुरेक्सन पर्पस। पुनरुत्थानको उद्देश्यले तपाईँ जीवन जिउनुहोस्। हामी चेला बनाउने, येशूले भन्नुहुन्छ जाऊ सारा संसारमा चेला बनाऊ। Live with resurrection purpose. पुनरुत्थानको उद्देश्य के छ? गएर चेला बनाउने, यो समाचारलाई अरू माझ लिएर जाने। We are continuing the story that Matthew began. मत्तीले सुरु गरेको कथालाई, यो स्टोरीलाई हामीले लिएर जाँदैछौँ प्रिय। यो मिसन चाहिँ, यो दर्शन चाहिँ, यो काम चाहिँ सिद्धिएको छैन, पुरा भएको छैन। हामीले कन्टिन्यू यसलाई गर्नुपर्छ। र 4 नम्बरमा लिभ विथ रेजुरेक्सन प्रेजेन्स। पुनरुत्थानको सामर्थ्यले, उपस्थितिले तपाईँ जिउनुहोस्। परमेश्वरको मौनतालाई हामीले परमेश्वरको अनुपस्थितिसँग हामी नदाजौँ। परमेश्वर मौन हुनुहुन्छ तपाईँको जीवनमा, तर he is not absent in your life. उहाँ अनुपस्थिति चाहिँ हुनुहुन्न। He is present. Emmanuel भनेको नै नि प्रिय, he is here even when he seems hidden. उहाँ लुकेको जस्तो देखे तापनि he is here. उहाँ हुनुहुन्छ यहाँनिर। हालेलुया। स्त्रीहरूले खाली चिहानलाई भेटाए, चेलाहरूले पुनरुत्थान भएको प्रभुलाई भेटाए, अनि सारा संसारले चाहिँ येशूको त्यो जाऊ भन्ने त्यो मिसनलाई भेटाउनेछन् यदि तपाईँ र म गयौँ भने। पुनरुत्थानको सबभन्दा ठुलो शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ येशू पुनरुत्थान हुनुभयो मात्रै भन्ने होइन कि येशू चाहिँ अब तपाईँ र ममा हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। बेथलेहेमदेखि गालिलीसम्म, कोक्रोदेखि महान आज्ञासम्म मत्तीले यही कुरा हाम्रो बीचमा फेरि घोषणा गर्छन् कि Emmanuel, God is with us. परमेश्वर जो चाहिँ हामीसँग हुनुहुन्छ। Emmanuel, He is among us. God is among us. God is us. God in us through His Spirit. उहाँको आत्माद्वारा परमेश्वर अब हामीमा हुनुहुन्छ। अनि परमेश्वर सदाकाल हामीसँग हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। प्रिय, संसारलाई बताउनुहोस्, संसारलाई देखाउनुहोस् तपाईँबाट, तपाईँको जीवनबाट कि इमानुएल चाहिँ परमेश्वर चाहिँ अब तपाईँसँग हुनुहुन्छ, तपाईँमा हुनुहुन्छ र तपाईँद्वारा परमेश्वरले काम गर्नुहुन्छ भनेर। God bless you guys.